अब 2 महिना छ बाँकी, 2 महिना त के, अब बर्खा त हेर्नुहोस् त पानी परिरहेछ, गाह्रो छ गाह्रो छ। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म दाउनेमा र यो दाउनेको बजार साइड हो, बजार हो। र आज भने म तपाईँलाई फेरि पनि दाउनेको यो अवस्था, सडकको अवस्था देखाउँदै दुम्कीबाससम्म जाँदैछु। र जे जति देखिन्छ अहिलेको अवस्था त्यो देखाउँदै देखाउँदै म चाहिँ जान्छु। बाटो चाहिँ यस्तो चिप्लो छ, ओ my God, ए झऱ्यो भने चिप्लो बाटो छ। र यो तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ बाँकी भिडियो। र अहिले म दाउनेको भनौँ न यो साइडमा दुम्की बासतर्फ जाँदैछु, तर यति बेला भने म यो दाउनेको यो बजारमा छु। अब अहिले पानीले भिजेको छ यो, खासमा चिप्लो छ, हेर्नुहोस् त यस्तो छ। र यतापट्टि पर्खाल यसरी चाहिँ काट्दै गरेको देखिन सकिन्छ अनि बनाउँदै गरेको देखिन्छ। अहिले खासमा यहाँबाट पूर्व साइडमा खास गरी पर्खाल बनाउने काम हुँदैछ। फराकिलो बनाउने काम चाहिँ लगभग सक्नै सक्ने लागेको अवस्था हो। आजको यो दृश्यबाट पनि देख्न सकिन्छ। र तपाईँलाई आज म आजको अवस्था देखाउँदैछु। यस्तो चिप्लो छ बाटो, अगाडि जान नि गाह्रो छ। ओहो, कति बेला चिप्लिन्छ भनेर यहाँ त गाह्रै छ, पुरै चिप्लो भएको छ बाटो त, सडक दाउनेको। जे होस् यसमा यात्रा यसरी गर्नुपर्छ। ल अब यहाँबाट चाहिँ म बिस्तारै तल झर्छु दुम्कीबासतर्फ। र यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको कमेन्ट चाहिँ गर्न नभुल्नुहोला, सँगसँगै सब्सक्राइब पनि गर्नुहोला। अब भने म ठ्याक्कै ओह्रालो लागेँ। अब यहाँबाट लगभग 24-25 मिनट चाहिँ तल झर्नलाई टाइम लाग्छ र देखाउँदै देखाउँदै म अगाडि बढ्छु यो सडक। अब यो राम्रो अलि सजिलो सजिलो बाटो रोज्दै रोज्दै जाने हो। पानी पर्नै लाग्यो हो, पानी पर्न लाग्यो, अब चाहिँ पानी पर्न थाल्यो। ल बिजोग हुन्छ बिजोग, पानी पर्दैछ, म अगाडि बढ्दैछु। अब तपाईँहरूलाई मैले यो पानी परेको अवस्था देखाउन चाहिँ असमर्थ हुनेछु, किन भन्दा क्यामेरा पनि जोगाउनु पर्यो। अनि हो यहाँनिर फराकिलो छ। ल त्यही पनि म कोसिस गर्दैछु छिट्टो छिट्टो तल पुगेर चाहिँ तलतिरको अवस्था चाहिँ देखाउँछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी काटेर राखिएका भागहरू छन्। यो अहिले पन्छाएन भने चाहिँ बर्खामा साह्रै गाह्रो हुन्छ, यो पुरै भिज्छ, भिजेपछि यो पुरै बाटो ब्लक हुन्छ, पहिरो यही पहिरो बन्छ होइन। त्यस कारणले यो चाहिँ फाल्न जरुरी छ। र यतापट्टि फालिरहेको पनि मैले देखिरहेको छु, यो यसरी माटो यहाँको फाल्दैछ, हेर्नुहोस् यो फाल्ने काम चाहिँ गरिरहेको छ। यसरी पुरै फालेन भने त यो पुरै पहिरोले त लान्छ, यो बाटै ब्लक हुन्छ। त्यस कारणले अहिले फालिरहेको पनि देख्न सकिन्छ। यसरी उता माथिसम्म कटान गरेको छ। यो दृश्य म तपाईँलाई देखाएँ र म अझै तलतिर जाँदैछु। र जस अहिले पहिलाको तुलनामा चाहिँ फराकिलो चाहिँ भएको छ है। यहाँ ठाउँ चाहिँ एकदम फराकिलो छ। अब छिटो छिटो यहाँ पिच बनाइदिए चाहिँ हुन्थ्यो। यहाँ हेर्नुहोस् त, यसरी पर्खाल पनि उठाइसकेको छ, यो साइडमा पर्खाल उठाइसकेको छ। अब यति फराकिलो भइसकेपछि त अब पिचको काम हो, पिचलाई पनि प्राथमिकतामा राखेर काम गर्दै जाने हो भने चाहिँ चाँडै बन्न सक्छ। तर त्यसलाई चाहिँ पिच बनाउने कुरालाई प्राथमिकतामा राखिएन भने चाहिँ यो वर्ष चाहिँ यो वर्षभन्दा पनि चाँडै बन्नै सक्दैन होइन। त्यस्तो अवस्था हामी तपाईँ सबैले अनुमान लाउन सक्छौँ। र अब अर्को जानकारी गराउँ, अगाडितर्फ चाहिँ पिच बन्दैछ, आरसिसी ढलानको पिच बन्दैछ। अब यसरी हेर्नुहोस् त, पुरै यतातिर पर्खाल बनाइसकेको छ। पर्खालको काम सकियो। अब पर्खालको काम सकिएपछि त कलभर्टको काम पनि अलिअलि त बाँकी नै छ। बाँकी चाहिँ अब कलभर्ट पनि बनाउने काम सकिँदै सकिँदै गर्दा पिच बनाउन सुरु गरे पनि त हुन्छ होइन। त्यो गऱ्यो भने चाहिँ चाँडै हुन्छ, नत्र भने गाह्रो छ। त्यही पनि यसपालि यो बर्खामा चाहिँ मुस्किल छ। अब 2 महिना छ बाँकी, 2 महिना त के, अब बर्खा त हेर्नु त पानी परिरहेछ। ल हेर्नुहोस्, ओह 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 ओह, हेर्नु त चिप्लिएर गाडी, गाह्रो छ गाह्रो छ। यसरी ट्रक चिप्लिँदैछ, ट्रक चिप्लिँदैछ। ए यताबाट चिप्लाउँदै गएको छ नि त, अर्को आशा नै छैन। होइन जाने जाने, अलिकति हेरौँ न, जस काम धमाल भइरहेछ होइन। ठिक छ ठिक छ, बडा गाह्रो छ हो ब्रदर यहाँ बाइक चलाउन, गाडी त्यसरी चिप्लिरहेछ होइन। ओहो आयो आयो बस आयो, बसलाई चाहिँ गाह्रो छ गाह्रो छ। ओ my God, अलिअलि भिज्दा त त्यस्तो छ हालत। यहाँनिर कटान गरेर ल हेर्नुहोस् यो, अब यो पुरै सफा गर्ने हो भने चाहिँ यहाँ पनि फराकिलो हुन्छ। यो अलि कडा कडा ठाउँमा चाहिँ माटो नि छैन, चिप्लो मात्रै छ। कति बेला चिप्लेर कता पुग्ला भन्ने कुरा डर छ। ओहो ओहो, यो चिप्लोको त कुरै नगरौँ। अब यहाँ पुरै टायर चाहिँ चिप्लो भएर माटो टाँसिएर चाहिँ बर्बाद छ। पानी पर्नै लाग्यो हो, पानी पर्न लाग्यो, अब चाहिँ पानी पर्न थाल्यो। ल बिजोग हुन्छ बिजोग, पानी पर्दैछ, म अगाडि बढ्दैछु। अब तपाईँहरूलाई मैले यो पानी परेको अवस्था देखाउन चाहिँ असमर्थ हुनेछु, किन भन्दा क्यामेरा पनि जोगाउनु पर्यो। अनि हो यहाँनिर फराकिलो छ ल, त्यही पनि म कोसिस गर्दैछु छिट्टो छिट्टो तल पुगेर चाहिँ तलतिरको अवस्था चाहिँ देखाउँछु।